दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेताहरूको दिल्ली भ्रमण पूरा भएको छ। दुईजना नेता काठमाडौँ फर्किएका छन्, दुईजना उपचारको नाममा दिल्लीमै रहेको बुझिएको छ। अब नेपालको राजनीति थप कसरी अगाडि बढ्ला, यो दिल्लीको भूमिकापछि जे समस्याहरू देखिएका छन् ती कहिले समाधान हुन्छन् र एउटा शान्त समृद्ध वातावरण कहिले बन्ला, हामी सबैको चासो त्यही हो र त्यसैमा केन्द्रित भएर हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग राजनैतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद यहाँलाई।
मैले प्रारम्भमै भने सबैको चासो थियो मधेसी मोर्चाका नेताहरू दिल्ली गइसकेपछि अब के हुन्छ कसो हुन्छ भन्ने थियो। जुन उद्देश्यका साथ उनीहरू दिल्ली गएका थिए अब त्यो भ्रमण पुरा भइसक्यो, त्यो उद्देश्य कतिको प्राप्त भयो भएन, यहाँले कसरी हेर्नु भएको छ?
उहाँहरूको के उद्देश्य थियो भन्ने कुराको त त्यत्रो जानकारी हामीलाई छैन। उहाँहरूको उद्देश्य एक प्रकारको गोप्य उद्देश्य नै हो। प्रतीत त्यस्तो हुन्छ कि उहाँहरूले जे कुरा भित्र भनिरहनु भएको थियो त्यो कुरा भन्दा भिन्न कुराहरू के भयो त दिल्लीमा भन्ने कुरा यदि उहाँहरूको बिचमा कुनै रहस्यमय ढङ्गले अथवा कुनै गोप्य ढङ्गले छलफल भएको छ भने त्यो अर्कै कुरा हो। तर त्यसले निश्चित मार्ग क्षेत्र चाहिँ प्रस्तुत गरेको जस्तो लाग्दैन।
जस्तो अब उहाँहरूका मागहरू छन् ती मागहरू पूर्ति गर्नको निम्ति नै उहाँहरूले भारतको साथ खोजेको नै हो। उहाँ गएर पनि नेताहरूसँगको भेटघाटमा आफ्नो आन्दोलनलाई समर्थन गर्नुहोस्, हाम्रा मागहरूलाई पुरा गर्नको निम्ति सहयोग गरिदिनुहोस् भन्ने उहाँहरूको आग्रह नै थियो। ती मागहरू पुरा गर्ने सवालमा उहाँहरूको भ्रमण कतिको फलदायी रह्यो?
सबैभन्दा महत्त्वपूर्ण कुरा यो कुरा यो प्रकरण नै मलाई चाहिँ एकदमै अड लागिराखेको छ, एकदमै अड लाग्छ, असजिलो लाग्छ। यो प्रश्नहरूको जवाब दिनुपर्दा नै मलाई असजिलो लाग्छ, किनभनेदेखि भारतको मधेससँगको साइनो र ऊ चाहिँ के हो त? के कारणले गर्दाखेरि भारत यति धेरै संलग्न हुन आयो? नेपालभित्रको एउटा क्षेत्रीय आन्दोलनलाई, नेपालभित्रको एउटा क्षेत्रीय आन्दोलनप्रतिको भारतको यो संलग्नता चाहिँ बुझि नसक्नु छ। मैले चाहिँ भनिहालेँ, मलाई त्यति सहज लाग्दैन, अप्ठ्यारो लाग्छ, किनभनेदेखि यो दुई देशका बिचको द्विपक्षीय सम्बन्धका बारेमा पनि बोल्नुपर्ने हुन्छ। त्यो सँगसँगै मधेसी आयामलाई मात्रै होइन, भारतसँग हाम्रो सिमाना केवल दक्षिणमा जोडिएको छैन, पूर्वी मधेसमा मात्रै जोडिएको होइन, पश्चिम मधेसमा पनि जोडिएको छ। हाम्रो पश्चिमको सिमाना पनि त्यसरी नै जोडिएको छ, पूर्वको सिमाना पनि जोडिएको छ। तिनतिर हामी भारत वेष्टित छौँ र त्यहाँनिर चाहिँ केवल मधेसीहरूको विषयलाई लिएर भारतले यो संलग्नता, यो स्तरको संलग्नता राखेको देख्दा मलाई वास्तवमा म आश्चर्यचकित छु।
भारतले के संलग्नता देखायो र? उसले त सामान्य एउटा चिन्ता जाहेर गरेको हो। उसको मधेसका सीमा जो भारतसँग जोडिएका छन् त्यहाँ आन्दोलन भएपछि उसलाई आफ्नो बिहार लगायत अन्य क्षेत्रमा पनि सुरक्षाको एउटा थ्रेट खडा भयो, नेपालमा सामानहरू पठाउन गाह्रो भयो। उसको त यो चिन्ता बाहिर हेर्दाखेरि त स्वाभाविक लाग्छ नि।
ए अच्छा, कहाँ ने छ आन्दोलन? सप्तरीदेखि पर्सामा। त नेपालको आपूर्ति व्यवस्था सप्तरी र पर्सा क्षेत्र अर्थात् वीरगञ्जबाट मात्रै हुन्छ।
अन्य नाकाबाट त
वीरगञ्जबाट अन्य नाकाहरू भन्दैछन् 1700 समथिङ अथवा 1800 लगभग किलोमिटर सिमाना छ हाम्रो भारतसँग, पूर्व पश्चिम र दक्षिण लगाएर। त्यहाँ चाहिँ तकरिबन 150-200 किलोमिटरमा चाहिँ यो डिस्टर्बेन्स छ। त 1600 किलोमिटर, 1600 1650 किलोमिटर चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि एक प्रकारले आपूर्ति सहज हुन सक्ने ठाउँहरू छन्। तर एउटा नाकामा भइरहेको आन्दोलनलाई निहु बनाएर त्यसप्रतिको सरोकार र संलग्नतालाई व्यक्त गर्दै सम्पूर्ण नाकाहरूलाई त रोकिएको थियो नि।
यो कुरा त हाम्रा परराष्ट्र मन्त्रीज्यूले प्रश्न पारिसक्नुभयो। उहाँले पत्रकार सम्मेलनमा के भनिदिनु भयो भने नेपालका प्रमुख दलका केही नेताहरू जो दिल्ली भ्रमणमा गए त्यहाँ गएर केही कमिटमेन्ट पुरा गरेका थिए होइन, त्यो नगरेको कारण दिल्ली रिसाएको छ भनेर सरकारका तर्फबाटै यसरी कुरो आइसक्यो। भनेपछि उसको संलग्नता के रहेछ भन्ने चिज त त्यहाँ देखिसक्यो। यसमा आश्चर्य मान्नुपर्ने कुरा के छ?
त त्यो संलग्नताको कारण बताउनु पर्यो, अर्को कारण बताएर अर्को कुरामा चाहिँ नि सम्पूर्ण नेपाललाई बन्दी बनाएर राख्नु त भएन नि त।
कारण बताउने जिम्मा त इन्डियाको मात्रै होइन नि। नेपालका नेताहरू व्यक्तिगत रूपमा गएर, पार्टीगत रूपमा गएर त्यहाँ गएर कोही पारदर्शी कोही अपारदर्शी सम्झौता गर्ने, कुराकानी गर्ने।
अनि यो गरेको त यो गरेको त भारतको कुनै पार्टीले होइन, भारत सरकारले हो नि त।
त्यही त, भारत सरकारसँग हाम्रो देशका नेताहरूले गरेका डिल हो नि त, दोष त हाम्रा नेताहरूलाई छ नि।
अनि भारत सरकारले गरेको त एउटा कुरा के छ भन्दाखेरि नेपाल सरकार र भारत सरकारको बिचमा कमिटमेन्ट भएको हो, नेपाल सरकार र भारत सरकारको बिचमा कमिटमेन्ट भएको हो।
तर नेपालका पोलिटिकल पार्टीका नेताहरूले
वचनबद्धता अनि नेपालका नेताहरूको कुरा छोडिदिनुहोस्, भारतका नेता र नेपालका नेताका बिचमा भएका कुराहरू म यो कुरामा भन्छु। के छ भन्दाखेरि त्यो जायज सरोकार हुनसक्छ, भारतको पनि सरोकार हुनसक्छ, हामी सबैको सरोकार हुनसक्छ। विषय त धर्मको आएको छ नि, के कुरामा कमिटमेन्ट गरेर आएका थिए भन्दाखेरि धर्मको कुरा आएको छ, धर्मनिरपेक्षता नराख भनेको थियो, हाम्रा नेताहरूले राख्दिनँ भनेको थियो भन्ने कुरा बाहिर आएको छ, त्यो चर्चा परिचर्चामा छ। यो त हाम्रो सरोकारको विषय पनि हो। त त्यत्रो जनमत सङ्कलनमा 90% भन्दा बढी मानिसहरूले चाहिँ धर्मनिरपेक्षता हटाऊ भनेको कुरालाई त उहाँहरूले थन्क्याइदिनु भयो नि, त्यसलाई सम्बोधन गर्नु भएन। त्यो नेपाली जनताको चासोको विषय हो, ठिक छ, उसको पनि सरोकारको विषय होला, उसको पनि चासोको विषय होला, उसको पनि भावनात्मक सम्बन्धको कुरा होला। तर के छ भन्दाखेरि यो नेपाली जनताको चासोको विषय, भारतीय जनता पार्टीको होइन।
त्यसो भए तपाईँले निकाल्नु भएको निष्कर्ष के, भारतको इन्टेन्सन के हो त? यसरी उसले संलग्नता देखाउनुको पछाडिको प्रमुख कारण के हो?
प्रमुख कारण के हो भन्ने कुरा नै, प्रमुख कारण के हो भन्ने कुरा त कसैले भनेको छैन, कसैले, मणिशङ्कर अय्यरले पनि भनेको छैन।
नै त्यही भएर त तपाईँलाई भनिदिनुहोस् भने नि, तपाईँले त देख्नुभयो होला नि हिडन फ्याक्टर के हो।
तपाईँको के छ, मणिशङ्कर अय्यरले पनि भनेको छैन, सुषमा स्वराजले पनि भनेको छैन, सुषमा स्वराजले पनि भनेको छैन, मणिशङ्कर अय्यरले पनि भनेको छैन, तपाईँको करण सिंहले पनि भनेको छैन। अस्ति राज्यसभाको चाहिँ हामी सुन्दै थियौँ, तपाईँहरूले पनि सुन्नुभयो होला, युट्युबमा कतिपय चाहिँ छुटेको कुरा युट्युबमा हामीले सुन्यौँ, त उहाँहरूले पनि भन्नुभएको छैन के कारणले गर्दाखेरि भारत यति आक्रामक ढङ्गले नेपालप्रति प्रस्तुत भएको छ। त्यो कहिले पनि इतिहासमा नभएको कुरा भएको छ, के कारणले गर्दा भएको छ, त के वचनबद्धता थियो?
त्यो बाहिर भन्न नमिले पनि भित्र त बुझ्ने चिज त होला नि, तपाईँको त सम्बन्ध पनि छ नि भारतीय नेता लगायत।
होइन, यहाँ एउटा कुरा के छ भन्दा सम्बन्ध हामी सबैको छ, सम्बन्ध हामी सबैको छ नि, हामी सबैको भारत।
तपाईँलाई भन्न त समस्या भएन नि त।
अब के छ भन्नुहुन्छ भने एकदमै चर्चामा रहेको र उसमा मिडियामा पनि आएको, विभिन्न मानिसहरूले सन्देह गरेको, शङ्का गरेको सँगसँगै एउटा कुरा के पनि हो भनेदेखि यो कुरा हो भनेर आधिकारिक मानिसहरूले भनेको कुरा पनि, जस्तै भगत सिंह कोश्यारीले भनेको कुरा के छ भन्दाखेरि धर्मनिरपेक्ष हटाइदिनुहोस् भनेको थियो। तपाईँहरूले हिन्दू राष्ट्र नै त राखिहाल्न सक्नुहुन्न होला, तर धर्मनिरपेक्ष चाहिँ नराखिदिनुहोस् भन्ने कुरा भनेको थियो र उहाँहरूले त्यसमा वचनबद्धता प्रकट गरेर आउनु भएको थियो। प्रचण्डले चाहिँ त्यसको शब्दावली परिवर्तन गर्छु भनेको थियो र शेरबहादुर देउवाजीले त हटाउँछु नै भनेको थियो, हटाउँछु र हिन्दू राष्ट्र नै राख्छु भनेको थियो भन्ने कुरासम्म बाहिर आएको छ। अब त्यो मिडियामा आएको कुरा उहाँहरूले भन्नुभएको छैन,
अब धर्मसँगै त्यहाँनिर मान्छेले के पनि भन्ने गरेका छन् भने राज संस्था कुनै न कुनै प्रकारको त्यसमा पनि भारत सरकारको रुचि थियो भन्ने कुरा त्यो के हो?
त्यो चाहिँ मैले सुनेको छैन। त्यो सुन्नेहरू फेरि कान फरक पर्ला के, देब्रे कान र दाहिने कान हुन्छ होला।
किनभने 62-63 को आन्दोलनपछि नेपालबाट राज संस्थालाई विदाई गर्दाखेरि करण सिंह जो आएका थिए होइन, त्यो बेलामा 8 गतेको पूर्व राजाको सम्बोधन दलहरूले स्वीकार गरेनन्, 11 गतेको गरे। अब करण सिंहले एक प्रकारको सम्झौता गरे, पछि आएर त्यसलाई श्याम शरणले यो होइन भने पछिल्लो समयमा जब पूर्व राजाको कुनै समय एउटा लिखित सम्बोधन आएको थियो, उहाँले पनि मसँग भएका सम्झौताहरू कार्यान्वयन गर भन्ने किसिमको कुरो आएको थियो। यसो सरसर्ती हेर्दै आउँदा कहीँ न कहीँ त्यो फ्याक्टरले पनि काम गरेको छ कि अहिलेको यो कम्प्लेक्सिटीमा भन्ने हो।
यो पोहोर साउनमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको जुन नेपाल भ्रमण भयो, पहिलो नेपाल भ्रमण भयो प्रधानमन्त्रीका रूपमा, नरेन्द्र मोदीको पहिला पहिला पनि भएको थियो होला, तर के छ भन्दा प्रधानमन्त्रीका रूपमा साउनको सोमबारलाई किटेर सोमबारलाई तोकेर उहाँ जुन पशुपतिनाथको दर्शन पनि गर्न आउनुभएको थियो र सँगसँगै उहाँले हाम्रो संसद, हाम्रो संविधान सभामा भाषण दिनुभएको थियो, सम्बोधन गर्नुभएको थियो उहाँले। र त्यहाँ उहाँले भन्नुभएको कुरा हामी सबैले सम्झिनुपर्छ। के भनेदेखि नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर उहाँले उच्चारण गर्नुभएको छ र भारतले अफिसियल्ली, भारतले औपचारिक रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अन गरेको छ।
त्यो कुरो त सुषमा स्वराजले पनि अस्तिको सभामा उहाँले स्पष्ट गर्नुभयो।
त्यही त सुषमा स्वराज, तर के भनेको छैन, के भनेको छैन, अनि के भनेको छैन, के चाहिँ भनेको छैन भने धर्मनिरपेक्षताको कुरा गरेका छैन।
तर के भने राजनीतिमा त देखाउने दाँत र चपाउने दाँत त फरक हुन्छ नि। त्यसो भए पहिलो कारण चाहिँ धर्म नै हो।
अनि धर्मनिरपेक्षता त्यो के छ भन्दाखेरि धर्मको त्यहाँ धर्मनिरपेक्षता जुन लेखिएको थियो अन्तरिम संविधानमा अथवा संसदले पास गरेको थियो, सङ्कल्प अनुमोदन गरेको थियो, त्यो सबै कुरामा चाहिँ उहाँहरू उल्लेख गर्नुभएको छैन। यसमा मौन हुनुहुन्छ उहाँहरू। एउटा कुरा के छ भन्दाखेरि भारतको सुषमा स्वराजको मैले सुने अनुसार मौन हुनुहुन्छ र के अरे नरेन्द्र मोदी पनि मौन हुनुहुन्छ। र मौन केमा हुनुहुन्छ भन्दाखेरि धर्मनिरपेक्ष शब्दलाई उहाँहरूले सकार्नु भएको छैन।
अब यहाँ के कुराको लिङ्केज मलाई खोज्न मन लाग्यो भने अब उसको चाहना पहिलो हिन्दू धर्म हुनुपर्छ भन्ने हो भने यसमा चाहिँ मधेसमा आन्दोलन गरेका शक्तिहरू हिन्दू धर्म र भारतबीच के साइनो हो त?
त्यही त भन्दैछु, त्यही
के मधेसवादी दलहरू चाहिँ अब यहाँ हिन्दू राष्ट्र कायम गर्नको निम्ति आन्दोलनमा हुन्?
म बारम्बार खोजिरहेको छु, म पनि खोजिरहेको छु, तपाईँले जस्तै म लेखिरहेको छु। र मधेसवादी दलहरूले अहिलेसम्म कहिल्यै पनि हिन्दुत्वको बारेमा अथवा धर्मनिरपेक्षताको विरोध खुलेआम गरेको कहीँ पनि थाहा छैन, कसैले पनि गरेको थाहा छैन। तर भारतको आग्रह यो भनेर हामी समीक्षा पनि गरिरहेका छौँ, विश्लेषण पनि गरिरहेका छौँ, जबकि पात्रहरू चाहिँ गलत पात्रहरू छन्।
त्यसो भए
यदि सम्पूर्ण नेपाल, पहाड पनि र मधेस पनि, पहाड र मधेसलाई नेपालमा जोड्ने भनेको धर्म नै हो। सांस्कृतिक हिसाबले पहाड र नेपाललाई जोड्ने भनेको धर्म नै हो। पहाड र मधेसलाई जोड्ने भनेको, पहाड र मधेसलाई जोड्ने भनेको धर्म नै हो। र धार्मिक चाहिँ नि जागरणका लागि न मधेसका दलहरू न पहाडका दलहरू बाहिर आएका छन्। यसपछि त मधेसीहरू जसले चाहिँ धर्मनिरपेक्षताका विरुद्ध बोलेकै छैनन्, एउटा शब्द पनि बोलेका छैनन्, उनीहरूलाई माध्यम बनाएर उनीहरूलाई प्रयोग गरेर भारतले यत्रो ठुलो कहर, यत्रो ठुलो आपद विपद नेपालमाथि लगायो भन्ने कुरा अलिकति असहज र अपाच्य त लाग्छ। तर
अब यहाँनिर त्यसो हो भने जो मधेसवादी दलहरूले राखेका मागहरू छन् नि, यो जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र, समानुपातिक समावेशीको कुरो, यसै गरी सङ्घीयता, त्यसमा पनि मधेसमा दुई प्रदेशको कुरो, दुई प्रदेश हाम्रो बटम लाइन भन्नुहुन्छ उहाँहरू। अब भारत भ्रमणमा जाँदा धेरै नेताहरूले तपाईँहरूका मागप्रति हाम्रो सहानुभूति छ भन्ने किसिमको ल्याङ्ग्वेज पनि प्रयोग गरेको देखिन्छ। यदि धर्म प्रधान विषय हो भने यी विषय फेकुन् त उहाँहरूले उठाएका?
यी दुईटा भिन्न विषयका रूपमा अगाडि आएका छन्। तपाईँले अलिकति पृष्ठभूमि जानुपर्छ, पृष्ठभूमिमै जानुपर्छ, पछाडि नै फर्किनुपर्छ समीक्षा गर्नलाई चाहिँ। जब चाहिँ नक्सा आयो छ प्रदेशको, जब छ प्रदेशको नक्सा आयो, छ प्रदेशको नक्सामा पूर्वी मधेस शान्त थियो, अपेक्षाकृत शान्त थियो। अलिकति पश्चिम मधेसमा, पश्चिममा विशेष गरेर कैलालीमा, त्यो पनि कैलालीमा कर्णाली पारी असन्तोष देखा परेको थियो। तर पहिलो नक्सा आउँदाखेरि सबैभन्दा बढी असन्तोष कहाँ देखा पर्यो भने सुर्खेतमा र जुम्लामा, सिन्जामा। त 6 प्रदेशबाट 7 प्रदेश बनाउँदाखेरि 7 दिन पनि लागेन होला। 7 दिनको अन्तरालमा वार्ता समिति पनि गठन नगरी, केही पनि नगरिकन तुरुन्तै 7औं प्रदेश सेती महाकालीले छुट्याएर 7औं प्रदेश बनाइदिनु भयो उहाँहरूले।
हो।
त्यस पछाडि कैलाली, त्यसलाई प्रभोग गर्ने, त्यसलाई उचाल्ने पूर्वी मधेसबाट राजेन्द्र महतो, अमरेश, काङ्ग्रेसको अमरेश र उपेन्द्र यादव, उहाँहरू तिनजना गएर कैलालीमा उचाल्नु भएको थियो।
उपेन्द्र यादव। हो।
पहाडेका विरुद्धमा अत्यन्त साम्प्रदायिक ढङ्गले प्रस्तुत हुनुभएको थियो उहाँहरू, अत्यन्त साम्प्रदायिक। आजसम्म त्यसरी कुनै पनि मानिसले बोल्न सकेका थिएन, तर त्यस्तो भाषा उहाँहरूले प्रयोग गर्नुभयो। त्यसले गर्दाखेरि उतातिर सेती महाकाली छुट्याउनु पनि, पहाडेहरूको मागलाई तुरन्त वार्ता समिति पनि गठन नगरिकन सम्बोधन गर्नु, त्यो पनि सुर्खेतमा के भन्नुहुन्छ भने म यहाँ प्रत्यक्ष आरोप लगाउँछु, सुर्खेतमा मागेको भनेको राजधानी मात्रै थियो, प्रदेश मागेको थिएन। नमागेको प्रदेश दिन चाहिँ नेपालका खस आर्य समूहका मानिसहरू तुरुन्तै तत्पर, तर मधेसको वाणी सुनिएन भन्ने गुनासो थियो। विशेष गरेर कैलाली क्षेत्रको त्यो गुनासो थियो, थारूहरूको त्यो गुनासो थियो। उतातिर पूर्वी मधेसलाई चाहिँ मधेसी मधेसी छुट्याएर दिने, मधेसी मधेसी छुट्याएर दिने, यता थारूहरूलाई चाहिँ पहाडीहरूसँग चाहिँ नि सँगै बस्नुपर्ने, पहाडका राप्ती अञ्चलका र लुम्बिनीका पनि जिल्लाहरू गाभिएका छन् त्यहाँ। त्यसले गर्दा उनीहरूको जुन गुनासो थियो अलिकति जायज हो। फेरि के भयो भन्दाखेरि सेती महाकाली छुट्याउँदाखेरि त के गर्नु, एकदमै खस आर्यको प्राधान्यलाई ध्यानमा राखेर गरियो। त्यसले गर्दा थारूमा गुनासो देखिनु, दुईटा चाहिँ एकल जातीय प्रकृतिका प्रदेशहरू बने, एउटा सेती महाकालीवाला प्रदेश र अर्को पर्सा सप्तरीवाला प्रदेश, यी एकल जातीय प्रकृतिका प्रदेश हुन्। त त्यहाँनिर थारूहरूले गुनासो गर्नु, थारूहरूले आफू ठगिएको महसुस गर्नु अस्वाभाविक थिएन।
ठिक छ, यो मधेसीहरूको कुरो, थारूहरूको उनीहरूको मागको कुरो, त्यो पृष्ठभूमि त हामीले केलायौँ। मैले ठोस तपाईँसँग उत्तर के खोजिरहेको थिएँ भने हाम्रो बहसको प्रारम्भमै भारतले नेपालसँग न्यु खोज्नुको कारण धर्म प्रधान हो भन्ने हाम्रो निष्कर्षमा आइरहेको थियो, देखिएको थियो।
यसो छ कि
अहिले मधेसवादी दलहरूले जे मुद्दा उठाएका छन्, जेका लागि उनीहरू आन्दोलन गरेका छन्, उनीहरूका 11 बुँदाका प्रमुख विषयहरू जे छन् ती विषय त्यसो भए देखाउने मात्रै हुन् भन्न खोजेँ कि मैले।
11 बुँदा त उहाँहरूले भन्नु नै भएको छैन। 11 बुँदे भन्नुलाई भन्नुभएको छ, सीमाङ्कन भन्नुभएको छ। सीमाङ्कनको बारेमा उहाँहरूलाई होइन, सीमाङ्कन भन्नुभएको छ, सीमाङ्कन उहाँहरू
त्यसमा पनि प्रमुख विषय सीमाङ्कन, त्यसमा पनि पूर्वका 3 जिल्ला र सुदूरपश्चिमका 2 जिल्ला।
त्यही त, सीमाङ्कनको बारेमा उहाँहरूलाई राम्ररी थाहा छ। सीमाङ्कनको बारेमा तपाईँले फेरि पुनः सीमाङ्कन कोशी पश्चिम पस्न खोज्नुभयो र कोशी पूर्व पस्न खोज्नुभयो, कोशी के अरे कर्णाली पश्चिम पस्न खोज्नुभयो र कोशी पूर्व पस्न खोज्नुभयो र 3वटा जिल्ला र 5वटा जिल्लालाई तपाईँले चलाउनु भने के हुन्छ नेपालको हालत म भन्न सक्दिनँ।
अब इन्डियाबाट फर्किसकेपछि मोर्चाका नेताहरूको भविष्य, उनीहरूका मागका कुराहरूका बारेमा के भन्नुहुन्छ? नाकाबन्दी खुल्ने, उनीहरूको आन्दोलन, यसै गरी 5 जिल्लाको बारेमा हुन सक्ने निर्णय के हुन सक्छ?
मलाई के लाग्छ भने केवल सीमाङ्कन दुईटा प्रदेशको सीमाङ्कनले हुनेवाला छैन। यदि सीमाङ्कनमाथि पुनर्विचार गर्ने हो भने यो जुन 7 प्रदेशको नक्सा छ यो माथि नै पूर्ण रूपेण पुनर्विचार गर्नुपर्ने आवश्यकता उत्पन्न हुन सक्छ। मैले सङ्घीयताको अध्येताका रूपमा भनेको यो किन भन्नुहुन्छ भने तपाईँले दुईटा प्रदेशको माग सम्बोधन गर्दाखेरि चल्छ, अब चल्छ, जुन ढङ्गले चाहिँ जिल्लाहरू चल्छन् त्यसलाई एक प्रकारको आत्मीयता, एक प्रकारको ग्रहण गरिसकेको छ मानिसहरूले प्रदेशका रूपमा। जस्तै सेती महाकालीमा कैलाली कञ्चनपुरलाई त्यसले ग्रहण गरिसकेको छ। त्यसै गरी पूर्वको जुन प्रदेश छ, पूर्वको प्रदेशमा मेचीदेखि कोशीसम्मको तराई क्षेत्रलाई पनि ओन गरिसकेको छ। अब तपाईँले चलाउनु भयो भने सम्पूर्ण उसलाई चलाउनुपर्छ, 7 प्रदेश अथवा फेरि तपाईँ 6 प्रदेशमा फर्किने।
सम्पूर्णलाई चलाउँदाखेरि त फेरि यहाँ असहज परिस्थिति उत्पन्न हुने र अन्ततः संहिताकै मृत्यु हुने।
त्यो तपाईँको के छ भन्नुहुन्छ भनेदेखि अब पोजिसन, अब अडान कम्युनिटी वाइज लिने अवस्थामा पुगेको छ। विशेष गरेर सहानुभूतिशील हुन पनि
यो संहिताका सवालमा मधेसवादी दलहरूलाई इन्डियाले दिएको स्पष्ट सन्देश के हो अहिले?
तपाईँहरूसँग हामी छौँ भने हो,
त्यसो भए झापा मोरङ सुनसरी कैलाली कञ्चनपुरमा जुन किसिमको तपाईँहरूले अडान राख्नु भएको छ त्यसमा हाम्रो समर्थन छ भनेको हो।
त्यसै भने हो,
त्यसो भए कैलाली टुक्राउनुहोस्, त्यो मोरङ सुनसरी पनि टुक्राउनुहोस् भने हो।
त्यही प्रतीत हुन्छ।
तर प्रचार यसो गरिएको छ कि दिल्लीमा अप्पर हाउसमा भएको छलफल लगायत त्यहाँका नेताहरूसँगको भेटघाटमा त उनीहरूको मोरल डाउन भएको छ, होइन? त्यो किसिमको कुरा आएको छ नि त
कसको मोरल डाउन भएको छ?
हाम्रा मधेसी नेताहरूको जो इन्डिया भिजिटमा गएका थिए
त्यसमा दुवै पक्षका कुराहरू आए। जसरी सुषमा स्वराज प्रस्तुत हुनुभयो, सुषमा स्वराज त पुरै मधेसीहरूको पक्षमा प्रस्तुत हुनुभयो। नेपालको अन्तरिम संविधानका विषयहरूलाई उठाउनुभयो। नेपालको अन्तरिम संविधानलाई नेपालको अन्तरिम संविधान बमोजिमको यो चाहिँ नयाँ संविधान बनेन भन्दै हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि के छ भने मधेसीहरूले जे कुरा भन्दैछन्, मधेसी नेताहरूले जे कुरा भनिरहेछन् त्यही कुरा सुषमा स्वराजले भनेको छ नि।
भने यिनीहरू अलिकति एनर्जी लिएर आए, उताबाट उत्साह भरिएको छ।
मलाई त त्यही टोन जस्तो लाग्यो। यता सत्ता पक्षबाट चाहिँ, सत्ताधारी पक्षबाट चाहिँ विशेष गरेर सुषमा स्वराजबाट, अरू पात्रहरूको त मलाई थाहा छैन, उहाँले प्रकट रूपमा बोलेको सुषमा स्वराजले हो। सुषमा स्वराजबाट त पुरै उहाँले इन्डोर्समेन्ट पाएको छ जस्तो लाग्छ उहाँहरूले।
त्यसो हो भने जो यहाँ प्रमुख दलहरूले संविधान संशोधन विधेयकमा संहितालाई थाँती राख्ने अथवा भनौँ कुनै समिति मार्फत राजनीतिक समिति संसदीय कुनै मेकानिजम बनाएर त्यसलाई 3 महिनापछि टुङ्ग्याउने भन्ने जो किसिमको ड्राफ्ट प्रस्ताव तयार पारेका छन् त्यो लागू हुँदैन,
म लागु हुन्छ र लागु हुँदैन त म भन्दिनँ नि, किन भन्नुहुन्छ भने यहाँ कन्टेन्ट पार्टी के भयो होइन, पार्टी के भयो भने
होइन? कन्फ्लिक्ट आयो भने मधेसवादी दलहरूलाई यदि पूर्वका 3 र पश्चिमका 2 जिल्लाका सम्बन्धमा मधेसवादीले लिएको जुन नीति छ त्यसमा भारतको चाहिँ स्पष्ट समर्थन रहेको हो भने प्रमुख तीन दलले यसलाई 3 महिनापछि गरौँला, 4 महिनापछि गरौँला भन्ने कुरालाई त उदार सहमति हामी मान्दैनौँ, उहाँहरू प्रष्ट रूपमा भनिरहनु भएको छ भने त्यो फेल हुने भयो नि त।
अब यसो छ के, पार्टी चाहिँ को त अब वार्ता गर्ने?
सरकार
सरकार र सरकार, सरकार र मधेस होइन, सरकार अब वार्तामा त भारत प्रवेश गरेन, वार्तामा भारत त प्रवेश गर्यो त, भारत सरकार प्रवेश गर्यो।
होइन, मधेसवादी दलसँग हुन्छ नि वार्ता त।
भारत सरकारको विदेश मन्त्रालयलाई हेड गर्ने, विदेश मन्त्रालयलाई नेतृत्व गर्ने सुषमा स्वराजले आफ्नो संसदमा एउटा पृष्ठभूमि सहितको मन्तव्य दिनुभएको छ। भन्दाखेरि अब नेपाल सरकार र भारत सरकारले कुरा गर्ने कि मधेसीहरूसँग कुरा गर्ने?
एक क्लियर रूपमा जस्तो उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापा दोस्रो भ्रमणमा दिल्ली जानुभयो, उहाँ गइसकेपछि कुरा अलिकति राम्रो भयो, सकारात्मक भयो, अब निकासतर्फ गयो भन्ने कुरा आयो, केही अनसिन उहाँले त्यहाँ प्रस्तावहरू पनि दिएको भन्ने चिजहरू आयो। अब मधेसवादी दलहरू गए, अब बालुवाटारमा पनि अलिकति खुसी भएको, अब नाकाबन्दी पनि खुल्छ, स्थिति सहज हुन्छ भन्ने गयो। भनेपछि समझदारी दुवैतर्फ भएको छ। सरकारका तर्फबाट कमल थापाज्यूले एउटा समझदारी गर्नुभएको छ र आन्दोलनकारीका तर्फबाट उहाँहरू गरेर आउनु भएको छ। यस यो दुइटैको चाहिँ मिटिङ पोइन्ट सल्युसनतर्फ होइन।
कस्तो खालको यहाँ खालि अडानको कुरामा मात्रै हो। अब भारत चाहिँ नेपालको प्रादेशिकरणको स्टेक होल्डरको रूपमा अगाडि आयो भन्ने कुरालाई सार्वजनिक रूपमा स्वीकार गरेर सोलुसन खोजिँदै गरेको हो भने ओके, त्यहाँ फेरि त्यो होइन, त्यो त्यो भने ओके, त्यो के छ भन्दाखेरि तर तपाईँले एउटा देशको मामिला जुन हुन्छ, देशमा लोकतन्त्रको जुन लडाइँ हुन्छ, देशै जुन पीडित भएको हुन्छ, त्यो बेलामा विदेशबाट अथवा विभिन्न छिमेकी देशहरूले सरोकार राख्नु स्वाभाविक हुन्छ।
तपाईँ के देख्नुहुन्छ, नाकाबन्दी खुल्छ? नै, नाकाबन्दी खुल्छ खुल्दैन, तपाईँ के देख्नुहुन्छ?
तर कुनै पनि मुलुकको एउटा आन्तरिक भूभागमा एउटा क्षेत्रमा भएको जुन उथलपुथल छ त्यसमा जब छिमेकी देशहरू इन्भल्भ हुन आउँछन्, मैले इन्भल्भ गराएँ यो गरेर इन्भल्भ हुन आउँछन्, त्यस पछाडिको अवस्था चाहिँ त्यो सङ्घीयकरणको र त्यस पछाडि सङ्घ सञ्चालन चाहिँ अत्यन्त कठिन हुन्छ, साह्रै कठिन हुन्छ। अब म चाहिँ सङ्घीयताको बहसमा मैले जसरी एकदम सक्रियतापूर्वक अगाडि लागेँ, अब मैले कसस भएर अलिक बढी सतर्क भएर यो बहसमा लाग्नुपर्ने जस्तो देख्छु म आफैले पनि। किन देख्छु भन्नुहुन्छ भने
एक शब्दमा तपाईँ संहिता उपयुक्त देख्नुहुन्छ हाम्रो नेपालमा? यत्रो विवाद छ,
मैले उपयुक्त देखेर नै सङ्घीयताको अध्येताका रूपमा अगाडि आएको हुँ म। तर मलाई यो डाइमेन्सन यसरी सङ्घीयता चाहिँ आफ्नो भूक्षेत्र पार गरेर आफ्नो सिमानाहरू पार गरेर बाहिर फैलिन्छ होला भन्ने त लागेको थिएन।
अब फैलियो, अब यसको उपादेयता छ कि छैन?
अब फैलिँदाखेरि अब चाहिँ कसस हुनुपर्छ। किन कसस हुनुपर्छ भन्नुहुन्छ भने म तपाईँलाई भन्छु, एउटा यो कुरा ध्यान दिनुहोला कि जब यो खालको आयाम सुरु हुन्छ, यो फेरि नेपालमा मात्रै भइरहेको आयाम होइन, नेपालको मात्रै कुरा होइन। के छ भन्दाखेरि अन्यत्र पनि अरू देशहरूमा पनि यस्तो हुने गरेको छ। जस्तै क्यानाडामा क्युबेकमाथि जुन फ्रेन्च पपुलेसन छ, त्यो फ्रेन्च पपुलेसनमाथि फ्रान्सले नै अहिले के अरे फ्रान्स र उसको बिचमा, फ्रेन्च पपुलेसनको बिचमा, क्युबेकको बिचमा निरन्तर सहकार्य हुन्छ। त्यो हुनलाई क्यानाडामा छ, तर फ्रेन्च पनि त्यसको एउटा स्टेक होल्डर हो। अब नेपालको पूर्वी मधेस, म पश्चिम मधेस भन्दिनँ, त्यो त नेपालको जुन पूर्वी मधेस छ त्यसको एउटा मेजर स्टेक होल्डर इन्डिया भएर आयो। यदि यो रोडम्याप अन्तर्गत, यो मार्गचित्र अन्तर्गत नै समाधान खोजियो भने हामीले भोलि सङ्घ सञ्चालनका क्रममा मधेसमा गर्ने इन्भेस्ट, मधेससँगको हाम्रो जुन केन्द्र र प्रदेश बिचको अन्तर सम्बन्ध छ त्यसको एउटा स्टेक होल्डर इन्डिया आयो, भारत हुन आयो भन्ने कुरा माने हुन्छ, लेखे हुन्छ। यदि यही मार्गचित्र अनुसार नै सोल्युसन खोजिन्छ भने क्युबेकको फर्मुला यहाँ लागू भयो।
यो मार्गचित्र अनुसार सोल्युसन खोज्नु राष्ट्रहितको पक्षमा छ कि छैन?
डेफिनेसन के अब राष्ट्रहितको होइन, डेफिनेसन अब परिभाषित, राष्ट्रको परिभाषा परिवर्तन। आजसम्म हामीले पढेको, हामीले बुझेको आधारमा एउटा पृष्ठभूमिमा हामी राष्ट्रलाई हेरिरहेका छौँ, हामीलाई एक राष्ट्र भनिरहेका छौँ, तर राष्ट्रको परिभाषा परिवर्तित भइरहेको छ। राष्ट्रलाई पुनः परिभाषित गर्नुपर्ने चरणमा हामी प्रवेश गरेका हौँ कि भन्ने मलाई आशंका लागेको।
यहाँको गहिलो विचार र विश्लेषणको निम्ति धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम। समसामयिक राजनीतिक विषयवस्तुमा उहाँको सटिक दृष्टिकोण र विश्लेषण हामीले सुन्यौँ। यही कुराकानीको साथमा हाम्रो कार्यक्रम यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।